एउटा चौगुन्न रोचक जीवनको नाम हो पुष्कर शाह। ऊ सगोलमा साइकल हो, थोरै हिमाल र धेरै देश लतपतिएको मान्छे हो र ऊ शून्यदेखि सगरमाथासम्म हो। यो सन्देश अमेरिकाबाट आएको। कोइला खाएर अँगार निकाल्ने एउटा युवा थियो यो देशमा। बाध्यताले, परिस्थितिले उसलाई यो माटोभन्दा धेरै पर पुर्यायो र ऊ यो माटोभन्दा धेरै पर अझै पनि कोइला उमालेर देशलाई भुलुक्क पार्छु भनेर जय स्वाभिमान बोलिरहेछ। धन्यवाद प्रेम बानिया, अमेरिकाबाट पठाएको सन्देशको लागि। मेरो नाम जुन बहादुर हो। पूर्णिको रातमा जन्मिएको भएर मेरो मावलाको हजुरआमाले मेरो नाम जुन राखिदिन्। पछि न्वारन गर्न आउने बाजे प्रसादले बहादुर थपिदिएर म जुन बहादुर भएँ। म दोलखाको एउटा दुर्गम गाउँ गौरीशङ्कर हिमालकै फेदमा गौरीशङ्कर गाउँमा जन्मिएको हो। मेरो आमा सुत्केरी हुने बेलामा माइतमा हुनुहुन्थ्यो र हिन्दू संस्कार अनुसार छोरी चेलीले माइती घरमा बच्चा जन्माउनु हुँदैन भनेर मलाई जन्माउने बेलामा, म जन्मिने बेलामा म गाई गोठमा गाई भैँसी भेडा बाख्रा सँगसँगै जन्मिएको हो। हामीले 4 कक्षा पुगे पछाडि एबिसिडी पढ्यौँ। 4 कक्षामा एबिसिडी पढाउने एउटा शिक्षक आउनुभयो, अङ्ग्रेजी शिक्षक। उहाँले मेरो नाम जुनबाट उल्था गरिदिएर अङ्ग्रेजीमा राखिदिनु भयो, मुन भएँ म। फेरि 5 कक्षामा अनिवार्य संस्कृत पढ्थ्यौँ हामी। अनिवार्य संस्कृत पढाउने गुरु आउनुभयो। मेरो टोलमा स्कुल थियो, म टोलको दादा थिएँ, फुच्चे दादा। अब अलिक पर्तिरहेकोलाई हेप्ने चलन जहाँ पनि टोलमा हुन्छ, फुर्ती फार्ती मेरो उल्कै। अनि संस्कृत पढाउने गुरुले यस्तो फुर्तिलो छ केटो, पढाइ नि अब्बल त होइन, फेल नहुने पास हुने होइन, राम्रै छ भनेर। अनि कसरी यसको नाउँ जुन बहादुर भयो, कसरी यो मुन भयो, यो त घाम जस्तै उज्यालो छ, यसको नाम त सूर्य हुनुपर्ने अथवा घाम हुनुपर्ने भनेर संस्कृत पढाउने गुरुले मेरो नाम पुष्कर राखिदिनु भयो। पुष्कर अर्थात् सूर्य। सायद त्यही भएर पनि होला कि म पुष्कर भएको, अथवा जुन भएर हो कि पृथ्वीलाई घुमिरहेको। कहिलेकाहीँ यसो सम्झिन्छु, जुन घाम भएर हो कि। त्यस पछाडि अहिलेसम्म मेरो नाम फेर्ने हिम्मत कसैले गरेको छैन। तर एसएलसी पास गरेर काठमाडौँ कलेज पढ्न आइसकेपछि एउटा सुन्दरीसँग इन्टु मिन्टु भएको थियो, उसले चाहिँ मलाई कालु कालु भन्थ्यो। लैतु त यो पछि आएको शब्द हो, साइक्लिस्टबाट परिमार्जित हो। लैतु भन्छ नचलबारी मलाई। लैतुको अर्थ चाहिँ संसारमा काहीँ केही काम नलाग्ने, अनि लैतु नम्बर 1 मै हो। फेरि काठमाडौँमा पढिसके पछाडि मैले हाई स्कुलको पढाउन सक्ने हैसियत बनाएँ, ग्रेजुएट गरेँ, मास्टर बन्ने सर्टिफिकेट लिन आएको म, मास्टर बन्ने। किनभने मेरो सर्टिफिकेट त्यो बेलामा हामी IL BL ICom BCom ISC BSc भन्थ्यौँ, आइएड बिएड, अरू विषयमा सर्टिफिकेटै भर्न नलिने कि आइएड बिएड पढ्नु बाहेक। अहिले पनि त्यो सर्टिफिकेटलाई Guinness Book of the World रेकर्डमा पढाउने हो भने सर्टिफिकेटै पढाइदिन्छ, सातै विषय 32। अनि ग्रेजुएट गरेँ, त्यस पछाडि अलिक बाठो भयो, 5-7 वर्ष काठमाडौँमा बसेपछि बाठो भयो, संसार देखियो, माओसेतुङ पढियो, लेनिन पढियो, कार्ल मार्क्स पढियो, कोलम्बस पढियो, होइन, फिडेल क्यास्ट्रो पढियो, अथवा संसार इतिहास पढियो, सबै पढियो नि, हिटलर पढियो, नेपोलियन पढियो। ओहो, त्यो के अरे कोलम्बस भन्ने मान्छे उहाँ घाम कताबाट झुल्किँदो रहेछ भनेर इटालीबाट पानी जहाज पूर्वतिर हिँडेको, त्यो बेलामा विन्ड हावाले चल्ने जहाज हुन्थ्यो, पश्चिमतिर गएर अमेरिकामा ठोकेपछि अमेरिका पत्ता लगायो भन्थ्यो।
पूर्व हिँडेको जहाज पश्चिम हावा लाएर, उल्टो हावा लाएर। अनि त्यसबाट मलाई एउटा कौतूहलता चाहिँ, ओहो संसार त ठुलो छ त, म शिक्षित भइसकेँ, अङ्ग्रेजी अलिअलि जान्ने भइसकेँ, संसार पत्ता लाउँछ, कोलम्बसले पत्ता लगायो भने म किन सक्दिनँ भनेर संसार घुम्ने सपना देखेँ मैले। र त्यो कसरी सम्भव छ भन्दा साइकलबाट सम्भव छ। अनि साइकल भेट्टाएँ मैले, अनि साइकलबाट संसार घुम्ने सपना देखेँ। ग्रेजुएट भयो, अब अहिले पो हैसियत, अहिले यहाँ साथीहरू कार्यक्रम सकेपछि बियर खुवाउनै पर्छ भनेर अँगालो मार्न कति छन् यहाँ तयार भएर बसेका, त्यो बेलामा हामी छ्याङ खान्थ्यौँ। ऊ हात उठाइसक्यो एउटाले। छ्याङ खान्थ्यौँ माइती घरमा। छ्याङ खाने पनि कति भन्दा अब दोलखाबाट पढ्न आएको, खर्च कटौती गरेर कता कता बचेको पैसाले 5 रुपियाँ गिलास छ्याङ खानुपर्ने। 5 रुपियाँ गिलासको छ्याङ खाएपछि त फिनी निनी निनी त्यो सिंहदरबारको भित्तामा लात्ती हान्दै हिँड्थ्यो। म त जागिर खान्न भनेर भने मैले, साथीहरूले के गर्छस् त भनेर भने, संसार घुम्न जान्छु भने। संसार घुम्न कसरी? साइकलबाट भनेर। ड्याङ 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 सोल्टीहरूले टेबल टटाएर पुस गरेर बल्ल छ्याङ लागेछ भन्छ। 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारका सातै महादेशको 150वटा देश, सातै समुद्रमा पौडी खेलेर, सातै महादेशको पानी खाएर, सातै आश्चर्यहरूलाई आफ्नै हातले मनले आँखाले स्पर्श गरेर पृथ्वीलाई 5.5 फनको नाप्न पुग्ने दूरी प्याडलिङ गरेर नेपाल फर्केर सगरमाथाको चुचुरोलाई एकैछिन भए पनि रङ्गीन बनाएर केही मिनट सगरमाथाभन्दा अग्लो भएर म फर्केर आएँ। मलाई छ्याङ लागेछ भन्ने सोल्टीहरू अझै मातेको छैन, अझै ती छ्याङ खाँदैछ। यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो र यो एउटा सपना र सफलताको कथा हो। एउटा मान्छेले चाह्यो भने संसारलाई कैयौँ फन्को लगाउन सक्छ र एउटा मान्छेले चाह्यो भने सगरमाथालाई पनि कैयौँ पटक होचो बनाउन सक्छ भन्ने एउटा गतिलो प्रमाणित उदाहरण हो। मसँग यहाँहरूसँग बाँड्न कथा त अघि भने नि 4015 दिनका कथाहरू यहाँ ससुराली गएर फर्केर आएपछि उपन्यास लेख्ने मान्छे छन्, यहाँ त संसारभरि कथा त कति भन्ने। अघि माजिदजीले यौनका कुराहरू, प्रेमका कुराहरू, जीवन भनेको समग्रमा हात हो, खुट्टा हो, आँखा हो, कान हो, टाउको हो, कपाल हो, पैताला हो, शिर सबै हो नि त, टुप्पी हो। अघिल्लो पुस्तक संसारलाई 5.5 फन्को लेख्दाखेरि पुष्कर शाहको एउटा समीक्षा, पुष्कर शाहको किताबमा कम्मर मुनिको भागको चर्चा भनेर भनौँ, त्यसलाई कमेन्ट शीर्षक लेखिदिनु भयो, किताब त एकै दिनमा 10,000 खत्तम। लुगेर केही त्यही पढ्ने अनि गाली लेखकलाई गर्ने। ऊ एउटा सोल्टीले ऊ यहाँ पल्टाएर यो सम्भोगको प्रत्यक्ष प्रसारण के हो भन्दै थियो। भनेको जीवनमा यौवन हुन्छ, यौन हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, आँसु हुन्छ, थकाइ हुन्छ, विश्राम हुन्छ, खुसी हुन्छ। भनेको यौन त अपरिहार्य कुराहरू हुन्, तर त्यस्तो एकदमै ऊ छैन। मैले यात्रामा त्यो भोगेका कुराहरूलाई यौनका कुराहरू पनि त समेट्नु पर्यो नि त भनेर त्यसलाई अचार थपिदिएको हो। टक्क मिठो अचार छ। सातौँ विवाह प्रस्ताव भन्नुभयो। अब माजिदजीलाई कुनै दिन यसले पो मस्ती गरेछ, म चाहिँ किन यहाँ पढेर बस्ने भनेर हिँड्न बेर छैन। अस्ति एउटा मेरै साथी कता गयो, म सम्बन्ध विच्छेद गर्छु भन्दै थियो। हङकङमा पुगे पछाडि एकजना सुन्दरीसँग भेट भयो मेरो। एउटा समाचार छापिए पछाडि, चिनिया पत्रिकामा समाचार छापे पछाडि उनी मलाई भोलिपल्ट भेट्न आइन्। तिम्रो समाचार पढेँ, खुसी लाग्यो, तिमीलाई म साँझको खाना खुवाउँछु भनिन्। साँझको खाना खान गयौँ, एउटा राम्रो रेस्टुरेन्टमा खाना खायौँ हामीले। अनि खाना खाइसके पछाडि उनले भनिन्, मेरो एउटा प्रस्ताव छ तिमीलाई भनिन्। भन न के हो भने मैले, म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्।
त्यो वयसम्म हेर्नु त, 25 वर्षको वयसम्म। अहिले त यस्तो हिरो छु, त्यो बेलामा कस्तो थिएँ होला। गदगद भयो मन बिहा गर्ने कुराले। अनि किन तिमी मसँग विवाह गर्न चाहन्छौ भनेको, होइन म जस्तो तिमी जस्तो एउटा साहसिक युवा मनपर्छ भनिन्। ओहो, साहसिक भइएछ जस्तो कि। अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने हो के, प्रमाणित कुरा हो नि त। पृथ्वीलाई 5.5 फन्को लगाइदिएको हो, सगरमाथालाई एकछिन होचो बनाइदिएको हो, होइन? त्यस पछाडि साइकलबाट संसार घुम्ने र सगरमाथा चढ्ने 3 करोड नेपालीमा एउटा मान्छे होइन कि संसारको 7 अरब मान्छेमा एउटा मान्छे हो पुष्कर शाह, प्रमाणित कुरा। फेरि चर्को बोलेँ क्या हो, यस्तो उत्तेजित भइहाल्छु म। अनि बिहा गर्ने त भनेको गर्ने भन्छन्, गर्ने गर्ने। अब बिहा गरेर यतै बसौँ कि जस्तो नि भइछ, 25 वर्षको उमेर। अनि सोचेँ, ओहो यहाँ बिहा गरेर बसेँ भने त मेरो सपना, मेरो उद्देश्य, मेरो लक्ष्य, मेरो गन्तव्य हङकङमा बसेर सकिन्छ भनेर मैले सरी भने उनलाई, म तिमीसँग विवाह गर्न सक्दिनँ भनेर भने। No no I will wait you भन्छन्। ओहो, मन छाती त यत्रो भएको I will wait you भन्दा त आमा आमा आमा, ल तिमी पर्खिन सक्छौ भने पर्ख भने मैले उनलाई। मैले बिहा गर्ने भए अर्को एउटा साइकल किनौँ, दुईजनै संसार घुम्न जाउँ पनि भनेको, तर उनले म त्यसरी जान सक्दिनँ, नो नो भनिन्। फर्किने बाचा भयो। हङकङबाट दक्षिण कोरिया सिउल उड्दै थिएँ, एयरपोर्टमा आइन्, I miss you, I miss you भनेर आफ्नो जात जनाइन्। भनेको अन्यथा नलिनु होला, महिलाहरू कोमल हुन्छन् भनेको, चाँडो आँसु झार्छन् भनेको, कोमल हुन्छन् भने फेरि। तर म पनि त्यस्तै कोमल, फेरि नरौ नरौ भनेर आँसु पुछिदिएँ, भेट भइहाल्छ भने मैले। पैसा दिइनँ अलिकति, पैसा के अलिकति हुनु, बिट्टै छ पैसा, वालेटमा हालेँ, वालेट पुटुक्क भयो, धन्यवाद भने। यो पैसा तिमीलाई होइन नि भनिन्। अनि किन दिएको त्यो पैसा मलाई होइन भनेर त? यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु है रे। प्रेम हो त्यो, प्रेम। अब त्यो त माझीजीले 7 चोटि पढिसक्नु भएको छ, यो त पहिलो मात्रै हो। अब त्यति सबै कुराहरू यो छोटो उसमा सम्भव भएन। मसँग उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म -5 डिग्री तापक्रममा मुटु हल्लाउने जाडोहरू छन्। मसँग सहारा मरुभूमि, राताकामा मरुभूमिहरूमा पसिना निस्कँदा निस्कँदै बाफ हुने भुल्काहरू छन्। मसँग प्रशान्त महासागरको किनारमा बालुवाको सङ्गीत सुन्दै सुन्दै पूर्वी सारङ्गेटी र मासाई माराका फाँटहरूमा सुस्ताएका क्षणहरू छन्। मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन् र मसँग कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्। जङ्गलमा सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू छन् मसँग, र मसँग कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू पनि छन्। जीवन सरल रेखा होइन र हुँदै होइन। यो पुस्तकमा भनिए जस्तै यौन पनि जीवन हो, यौवन पनि जीवन हो, प्रेम पनि जीवन हो, भोक पनि जीवन हो, अभाव पनि जीवन हो, थकाइ पनि जीवन हो, पसिना पनि जीवन हो र त्यो नै समग्र किताब हो। यो भोगाई संसारका थोरै मान्छेहरू मध्ये आफूलाई एउटा भाग्यमानी मान्छे ठान्छु म, किनभने मेरो जीवन स्तरले मैले पाएको अंशले दक्षिण एसियाका देशहरू पनि घुम्न सक्दैनथिए। त्यो समय जति बेला इन्टरनेट थिएन, जति बेला मोबाइल फोन थिएन, संसार घुम्न जान्छु भन्दा यहाँ नाम लियो भने फेरि अहिले कुट्लान् त्यसलाई त, बौलायो भन्ने साथीहरू यहीँ छन्, पुष्करे बौलायो भन्नेहरू। आमाले पटुकीको मुजाबाट निकालेर दिएको 100 रुपियाँले मैले संसारका सारा खुसीहरू किनेर आएँ।
र आज एउटा पवित्र दिन पनि हो। बुद्ध भगवान पृथ्वीमा उत्र्नु भएको दिन हो आज। र आज यो पवित्र दिनमा यो बुद्धको सन्देश विश्वमा शान्ति फैलिरहोस् भनेर म आज झन्डै झन्डै 30 वर्ष हुन लाग्यो, अझै पनि विश्वमा शान्ति फैलिरहोस् भनेर हिँडेँ। खुसी लाग्यो यहाँहरू आइदिनु भयो। मलाई एकदमै एकजना नाम लिइहाल्न मन लाग्यो। मलाई सगरमाथा चढ्नको लागि एकदमै संयोजकको भूमिका खेल्ने, नाम त फेरि अरूको चाहिँ छुट्ला भन्नु हो, अरूको चाहिँ कुडै खाने भएर नभनेको, हरिशरण लामिछाने दाई सगरमाथा चढ्दाखेरि मलाई संयोजकको भूमिका खेल्नु भएको थियो। हरिशरण दाई यहाँ हुनुहुन्छ, हरिशरण दाई खुसी लाग्यो। ओहो, अब अरू सबैको नाउँ लियो भने अहिले पछि बियर खाने बेलामा लिउँला तिमीहरूको साथीहरू।
ए बियर होइन, राइस बक, राइस बक।
अब धेर बोलिनँ। पुष्कर शाहको किताब एउटा समीक्षकले भन्नुभएको छ, पुष्कर शाहको किताब पढेर कोही रोएन भने त्यसको आँसु बाक्लो छ। पुष्कर शाहको किताब किनेर पढ्नु, नभए मागेर पढ्नु, नभए चोरेर पढ्नु। र एउटा यो पुस्तक पढेर कसैलाई चित्त बुझेन भने बुक हिलले पैसा फिर्ता दिन्छु भनेको छ। ल जा, धन्यवाद।